बुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। यत्कीर्तनं यत् स्मरणं यदीक्षणं यन्मन्थनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्र श्रवसे नमो नमः। नौमुक्तैः प्रिययामि नाथ विभवै कार्यं न संसारिकै किं त्वायोज्य करौ पुनः पुनरिदं त्वामीशमव्यर्थये। स्वप्ने जागरणे स्थितौ विचलने दुःखे सुखे मन्दिरे कान्तारे निशिवासरे च सततं भक्तिर्ममास्तु त्वयि। श्रीहंसं सनकादींश नारदं बिम्बभास्करम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयोक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
मुकुन्द माधव गोविन्द बोल, मुकुन्द केशव माधव हरि हरि बोल। मुकुन्द माधव गोविन्द बोल, मुकुन्द माधव।
अब भगवानका विवाहको प्रसङ्ग अगाडि बढ्दछ। अब रुक्मिणी कृष्ण यहाँहरूले बनाउनु भएको होला, विष्णुजी तयारी हो। अब प्रसङ्ग सुन्दै जानु होला। यहाँ अब प्रसङ्ग हुँदैछ। बोलो भक्तवत्सल भगवानको। राजा परीक्षितले प्रश्न गर्नुहुन्छ, मलाई भगवानका विवाहको पावन प्रसङ्ग सुनाउनु। सुखदेव स्वामीजी भन्नुहुन्छ, हे राजा परीक्षित, म भगवानका सम्पूर्ण विवाहका प्रसङ्ग, विवाहका कथा श्रवण गराउँछु। भगवानले 16,108 विवाह गर्नुभएको थियो। अब तपाईँ क्रमैसँगले ती विवाहका प्रसङ्ग सुन्दै जानुहोस् भनेर पहिलो नम्बर विवाहको कथा सुनाउनुहुन्छ। तपाईँहरू पनि सुन्नुहोला नि। पहिलो नम्बर राजा सिद्ध भीष्मको नाम विदर्भाधिपतिर्महन् तस्य पञ्चा भवन पुत्र कन्यैका च वरानना रुक्म्याग्रजो रुक्मरतो रुक्मबाहुरनन्तरा रुक्मकेशो रुक्ममाली रुक्मिण्येशं शाश्वती। विदर्भ नाम गरेको देशमा भीष्मक नाम गरेका राजा हुनुहुन्थ्यो। उहाँका 5जना छोरा र एउटी छोरी हुनुहुन्थ्यो। रुक्माग्रज, रुक्मरथ, रुक्मबाहु, रुक्मकेश, रुक्ममाली नाम गरेका छोरा थिए भने रुक्मिणी नाम गरेकी छोरी हुनुहुन्थ्यो, अत्यन्तै सुन्दरी। ती रुक्मिणीले जब भगवान श्रीकृष्णको मुकुन्दको रूपको बारेमा, उहाँका गुणको बारेमा, उहाँको शक्ति पराक्रमको बारेमा सुन्नुभएको थियो नारद आदि ऋषिमुनिहरूबाट। त्यसै दिनदेखि आफ्ना पतिका रूपमा भगवान श्रीकृष्णलाई सम्झिसक्नु भएको थियो, संकल्प गरिसक्नु भएको थियो। तर आफ्नो दाजु रुक्मीले आफ्नो साथी चेली नरेश शिशुपालसँग बहिनीको विवाह गरिदिनका लागि वचन दिइसकेको रहेछ। एक दिन भोजको क्रममा शिशुपालले बाबालाई सम्बोधन गर्दै भन्यो, बाबा, हाम्री बहिनीको विवाह मेरो साथी शिशुपालसँग हुनुपर्दछ। यदि तपाईँले कसैलाई अरूलाई दिनुभयो भने यहाँ विद्रोह हुनेवाला छ भनेर धम्क्याएको थियो। दरबारमा विद्रोह मचिनु राष्ट्रको लागि दुर्भाग्य हुनेछ। त्यही भएर बाबा विवश थिए, केही पनि भनेका थिएनन्। शिशुपाललाई राजकुमारी दिनुपर्ने भयो। रुक्मिणीजी पनि सम्झनुहुन्छ, हेर दाजुको वचनमा बाबा पनि अडिग रहनुभयो शिशुपालसँग विवाह गर्ने, जसको नाम नै शिशुपाल, पाल्छ त्यस्ताले। शिशुपाल फु गर्दा शिशुपाल, म यस्तै राजकुमारी कसरी बिहे गर्ने त्योसँग, म त त्योसँग विवाह गर्दिनँ भनेर भित्र उहाँको अडान थियो। कृष्णसँग विवाह गर्ने उहाँको मन थियो। शिशुपालसँग विवाह गर्नका लागि मिति तय भयो। राजधानीको सजावटको क्रम अगाडि बढ्यो। जति विवाहको मिति नजिक आउँदैछ त्यति त्यति रुक्मिणीजीको शरीरभित्र कम्पन हुन थाल्यो, डर हुन थाल्यो। म कुनै पनि हालतमा शिशुपालकी सहधर्मिणी हुँदिनँ, बरु प्राण त्यागिदिन्छु, यसैमा हुनुहुन्थ्यो। अब द्वारकाधीशलाई कसरी सूचना पठाउने म तपाईँसँग विवाह गर्छु भनेर यस्तै सोच्दै हुनुहुन्थ्यो। एकजना ब्राह्मणसँग भेट भयो। हे ब्राह्मण देव, तपाईँले मेरो एउटा सन्देश लिएर जाइदिनुहोस् द्वारका र प्रभुलाई मेरो सन्देश रूपी पत्र, प्रेम पत्र सुनाइदिनुहोस्। ब्राह्मण देवले मन्जुर गर्नुभयो। रुक्मिणीजीले प्रेम पत्र लेख्नुभयो। प्रेम पत्र बोकेर ब्राह्मण देव द्वारका पुग्नुभयो। प्रभुलाई भेटेर, प्रभु हजुरलाई पत्र पठाएको छ विदर्भ देशकी राजकुमारीले। भगवानले भन्नुभयो, हे ब्राह्मण देव, तपाईँ आफै वाचन गरेर सुनाउनुहोस् यो पत्र, यो पत्रमा के लेखेको छ भनेर रुक्मिणीले लेखेको प्रेम पत्र भगवानले ब्राह्मणकै मुखबाट वाचन गराउनु भयो। के लेखेको थियो त त्यो प्रेम पत्रमा भन्दाखेरि, श्रुत्वा गुणं भुवन सुन्दर शृण्वतां ते निर्वेश्य कर्ण विवरैर्हरतुङ्गतापं रूपं दृशं दृशितमतामखिलार्थलाभं तयाच्युता विशति चेत्तमपत्रपं वे। हे प्रभु, हे भुवन सुन्दर, हजुर त यो संसारको one of the hero, most hero होइन, एकदम संसारको हिरो हुनुहुन्छ तपाईँ, भुवन सुन्दर। जब हजुरको गुण, हजुरको वैभव, हजुरको चरित्र पराक्रमलाई सुने, मैले कानले सुने, त्यो सुनेर नै भित्र अन्तस्करण पुग्दाखेरि मेरा सम्पूर्ण अङ्गहरूमा जुन ताप थियो त्यो ताप विलिन भयो, शान्ति मलाई मिल्यो। भनेपछि हजुरको गुणगान सुन्दा त शरीरको ताप नाश हुँदो रहेछ भनेदेखि यो जीवन नै हजुरलाई समर्पण गर्दाखेरि मेरो जीवन त झन् के हुन्छ के हुन्छ, सफल हुन्छ। हजुरभन्दा अन्य कुनै पनि संसारको पीर हटाउने अरू कोही पनि छैन थिएन। जीवनको परम लाभ भनेको नै हजुर नै हुनुहुन्छ, हजुरभन्दा भिन्न अरू कोही छैन। हजुरलाई मैले आफ्ना हृदयमा चिप्काएको छु र यो पत्रमा यही कुरा म लेख्दैछु हजुरलाई भनेर बताउनु भयो। हजुर आइदिनु पर्यो, मलाई आफ्नो भाग, म हजुरकै हुँ त्यो सम्झेर तपाईँले यो सियाल जस्तो शिशुपाल आउँदैछ, आफू शेर जस्तो भएर आफ्नो भाग उठाएर लिएर जानुहोस् भन्नुभयो। हजुरलाई चिन्ता होला, धेरै देशबाट राजाहरू आएका हुन्छन्, कसरी भगाएर लानु भन्ने होला। चिन्ता नलिनुहोस्, हामीहरूको कुल खानदान परम्पराहरू अनुसार विवाहको एक दिन अगाडि विवाहिता अथवा विवाह हुन लागेकी कन्याले कुलदेवीको पूजा गर्नका लागि मन्दिरमा जानुपर्ने हुन्छ। म मन्दिरमा निस्केकी हुन्छु, त्यतिखेर तपाईँ आउनुहोस् अघिल्लो दिन बेलुका, र मन्दिरकै द्वारबाट हजुरले मलाई उठाएर लग्नुहोला भनेर चाहिँ पत्रमा लेखिएको रहेछ। अब बेलुका पत्र वाचन गर्नुभयो, रातभरि भगवान्लाई पनि निन्द्रा लागेन, अब कसैको उद्धार गर्न जानु छ।
टेन्सन भयो।
बिहानै भयो, भगवान चाँडै उठ्नुभयो। बलदेवजीलाई पनि यो सूचना दिनु भएन। अनि बिहानै उठेर नुहाइधुवाइ गरेर आफ्नो जे नित्य कर्म त्यो सकेर भगवान सजधज भएर रथमा विराजमान हुनुभयो। ब्राह्मणलाई पनि चढाउनु भएर अगाडि लाग्दै हुनुहुन्थ्यो। बलदेवले भने, कृष्ण कता हिँडेको भनेर सोध्नुभयो। कृष्णले भन्नु भनिदिनु भयो। हेर्नु त अब के भन्ने, बिहे गर्न हिँडेको भन्नु भएको छैन,
कृष्ण लिएर तपाईँ आउने होइन?
बिहे गर्न हिँडेको भन्नु भएको छैन, जन्ती म पनि जान्छु भन्नु होला। फेरि
मुख
अप्ठ्यारो छ, अब कुरा मिल्ने हो कि होइन।
गोपिनीहरू पनि
र त्यति भनिसकेपछि स्पिड रथ अगाडि बढिहाल्यो, ला हुनु आएर भयो, अब केही चाहिँ बिगार हुन्छ होला भन्ने लाग्यो दाजुलाई बलरामजीलाई। बलरामजीले पनि तुरन्तको तुरन्त रथ र केही सैनिकलाई साथमा लिएर जता भाइ अगाडि बढेका थिए त्यतै बाटो लाग्नुभयो। उहाँ पनि
इसारा बोक्न एउटा।
दरबार जानुभयो, उहाँ विदर्भ देश पुग्नुभयो। ती कन्या राजकुमारी देवीको पूजा गर्नका लागि निस्कनु भएको थियो। देवीको पूजा गर्नुभयो, देवीको पूजा गर्नुभयो, वरदान माग्नुहुन्छ भगवान श्री कृष्णसँग मेरो विवाह होस्। यसरी प्रार्थना गर्दा गर्दै देवीका गलामा लागेको माला आफ्नो हातमा आइदिन्छ, शुभ सङ्केत। यसो मन्दिरको खिड्कीबाट झ्यालबाट बाहिर लगाउनुहुन्छ। आफूले पत्र दिएर पठाएको ब्राह्मण त परबाट दगुर्दै आएका छन्। उनको शरीरको हाउभाउ हेर्दाखेरि शुभ सङ्केत लिएर आएका छन् भनी लाग्यो। ढोकाको छेउमा उभिनु भयो, सहेलीहरू पनि त्यहीँ छन्। अनि ब्राह्मण देवलाई भन्नुभयो, आउनु भएन त भगवान कृष्ण भन्दाखेरि देखाइदिनु भयो, पर पर ध्वजा भएको रथ उहाँकै हो भनेर देखाइदिनु भयो। बडा प्रसन्न हुनुभयो। रुक्मिणीजी आफ्ना गलामा लगाएको मोतीको माला निकालेर ब्राह्मण देवलाई उपहार दिनुभयो। अनि मन्दिरबाट बाहिर निस्कनुभयो। भगवान रथ लिएर मन्दिरको बाहिर पुगिहाल्नुभयो। भगवानले यसो हात अगाडि बढाउनु भयो। भगवानको हात समातेर रुक्मिणीजी रथमा विराजमान हुनुभयो। रथमा बसाइसकेर भगवानले पाञ्चजन्य शङ्ख फुक्नुभयो। शङ्खको ध्वनि सुन्न साथ विदर्भ देश कम्पित भयो, किनकि कृष्णलाई त कसैले बिहेमा निम्तो गरेको थिएन। कृष्णको त्यो शङ्ख सुनिसक्दाखेरि सबैले चिने। जरासन्धले त विचार गर्यो, होइन मैले त प्रवर्षण त्यो पर्वतमा ठुला ठुला मुढा लगाएर आगो लगाइदिएको थिएँ त जलेन छ नि के हो, यो त कृष्णकै शङ्ख, कसले निम्ता दियो, कसले बोलायो भनेर सम्पूर्ण युवराजहरू आफ्ना आफ्ना निवासबाट गृहबाट बाहिर यसो हेर्छन् त कृष्णले त रुक्मिणी लिएर बेहुली लिएर भागिरहेछन्। आक्रमण भन्ने कुरा भयो, त्यहाँ आक्रमण गरे। आक्रमणमा भगवान कृष्णले आक्रमण गर्दै हुनुहुन्थ्यो, बलदेवजी पनि त्यहाँ ठ्याक्क पुग्नुभयो। विशाल युद्ध भयो, सबैलाई तितर बितर बनाइदिनु भयो। कसै कोही पनि अगाडि बढ्न सकेन भगवान कृष्ण र बलरामतिर, सम्पूर्णलाई ध्वस्त बनाइदिनु भयो। त्यहाँ शिशुपाल डाको छोडेर रुन थाल्यो, मेरी बेहुली त हरण गरेर लगिहाल्यो नि, अब मलाई कसले केटी दिएला। पहिले फिक्स गरेको थिएँ, नभए अप्सन त राख्थेँ नि त, अर्की पनि मैले कहीँ हेरेकै छैन, अब कसले दिएला मलाई केटी भनेर रुन थाल्यो।
रुँदै गएको शिशुपालका छेउमा गएर जरासन्धले सम्झाउन थाल्यो, किन रुन्छस् यसरी? हार जित भनेको सबै सधैँ एक पक्षमा हुँदैन। 17 17 पटक म कृष्णबाट पराजित भएको, तर 18औं पटक कृष्ण पनि मदेखि डरले भागेको थियो। भनेपछि एक दिन त पक्कै जित हुन्छ, के को चिन्ता गरे, हामी छौँ नि त, हामी छौँ भनेर जरासन्धले भन्यो, शाल्वले भन्यो, दन्तवक्त्रले भन्यो, विदुरथले भन्यो, पौण्ड्रकले भन्यो। यी सबै भगवान श्रीकृष्ण र बलरामका द्वेषी शत्रु थिए। यी सबैले भने चिन्ता नगर, हामी छौँ तिम्रो पक्षमा लडाइँ गर्नेवाला भनेर खुब सम्झाउँदा भए। सबै हारे। तर रुक्मी भने, रुक्मिणीको दाजु, उसले एउटा प्रतिज्ञा गर्यो, मेरी बहिनीलाई सकुशल फर्काएर ल्याइन भनेदेखि र कृष्णलाई विनाश गर्न सकेन, कृष्णको वध गर्न सकेन भने म फेरि विदर्भ देश फर्केर आउनेवाला छैन नि। बेइज्जती नै त भयो नि त छोरी पक्षको, होइन? ठुलो बेइज्जती भयो। त्यस्तो प्रतिज्ञा गरेर गएको थियो लडाइँ गर्नका लागि, के टिक्न सक्यो भगवानको अगाडि? भगवान श्रीकृष्णले मार्न लाग्नु भएको, बलदेवले भन्यो आफ्नो जेठानलाई मार्नु हुँदैन, भोलि भोलि ससुराली आउनु पर्दैन, दसैँमा $50 भए पनि टिको लाएर पैसा दिन्छन्। $50 ज्वाइँलाई टिको लाएर मार्नु हुँदैन जेठानलाई भन्नुभयो। भगवान्ले सम्झने, ए हो त जेठान भनेको त आफ्नो भयो नि, ससुराली पक्षको, मार्नु हुँदैन भन्ने लाग्यो। छोडिदिनु भयो, मुण्डन गरिदिनु भयो, कुरूप बनाइदिनु भयो। त्यस पछाडि कुण्डिनपुर बनाएर ऊ त्यहीँ बस्दा भइगयो। यसरी रुक्मिणीलाई भगवानले अपहरण गरेर द्वारका ल्याउनु भयो। द्वारकावासीहरूले खुब स्वागत गरे। अनि त्यस पछाडि रुक्मिणीजीलाई एउटा दिव्य भवनमा राख्नुभयो। त्यहाँ सहेलीहरू गएर श्रृङ्गार गरिदिन्छन् रुक्मिणीजीलाई, खुब सुन्दर सज धज मेहेन्दी लगाइदिन्छन्, कपडा मिलाइदिन्छन्, बडा सुन्दर बेहुली बनाइदिन्छन्। भव्यताका साथमा भगवान श्रीकृष्ण र रुक्मिणीका बीचमा विवाह हुन्छ। बोल्नुहोस् भक्तवत्सल भगवानको, रुक्मिणी वल्लभ भगवानको। ल हाम्रो माला लगाउने काम हुन्छ। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल माला लगाइदेऊ। बोल्नुहोस् रुक्मिणी वल्लभ भगवानको, रुक्मिणी वल्लभ भगवानको, रुक्मिणी वल्लभ भगवानको। बोल्नुहोस् रुक्मिणी वल्लभ भगवानको, रुक्मिणी वल्लभ भगवानको, रुक्मिणी वल्लभ भगवानको।
आओ मेरी सखिया मुझे मेहंदी लगा दो, आओ मेरी सखिया मुझे मेहंदी लगा दो, मुझे ऐसी सजा दो,
मेहंदी लगा दो मुझे ऐसे सजा दो,
मुझे श्याम सुंदर की दुल्हन बना दो,
मुझे श्याम सुंदर की दुल्हन बना दो,
मुझे श्याम सुंदर की दुल्हन बना दो,
मुझे श्याम सुंदर के दुल्हन बना दो।
आओ मेरी सखिया मुझे मेहंदी लगा दो,
आओ मेरी सखिया मुझे मेहंदी लगा दो,
मेहंदी लगा दो मुझे ऐसी सजा दो,
मेहंदी लगा दो मुझे ऐसे सजा दो,
मुझे श्याम सुंदर की दुल्हन बना दो,
मुझे श्याम सुंदर के दुल्हन बना दो।
सत्संग में मेरी बातें चलाई,
सत्संग में मेरी बात चलाई,
सत्संग में मेरी बातें चलाई,
सत्संग में मेरी बात चलाई,
सतगुरु ने मेरी किन्हीं सगाई,
सतगुरु ने मेरी किन्हीं सजाई,
उनको बुला बुला के सेवा तो करवा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो।
मुझे श्याम सुंदर के दुल्हन बना दो।
मुझे श्याम सुंदर की दुल्हन बना दो।
मुझे श्याम सुंदर के दुल्हन बना दो।
ऐसी पहन चूड़ी जो कबहू ना टूटे,
ऐसी पहन चूड़ी जो कबहू ना टूटे।
ऐसी पहन चूड़ी जो कबहू ना टूटे।
ऐसी पहन चूड़ी जो कबहू ना टूटे।
ऐसा वरो दुल्हा जो कबहू ना छूटे।
ऐसा वरो दुल्हा जो कबहू ना छूटे।
अटल सुहाग की बिंदिया सजा दो।
अटल सुहागे की बिंदिया सजा दो।
मुझे श्याम सुंदर की दुल्हन बना दो।
मुझे श्याम सुंदर की दुल्हन बना दो।
आओ मेरी सखियां मुझे मेहंदी लगा दो।
आओ मेरी सखियां मुझे मेहंदी लगा दो।
मेहंदी लगा दो, मुझे ऐसी सजा दो।
मेहंदी लगा दो, मुझे ऐसे सजा दो।
मुझे श्याम सुंदर की दुल्हन बना दो।
मुझे श्याम सुंदर की दुल्हन बना दो।
ऐसी ओढ़ो चुनरी जो रंग नाही छूटे।
ऐसी ओढ़ो चुनरी जो रंग नाही छूटे।
प्रीति का धागा कबहू न टूटे।
प्रीति का धागा कबहू न टूटे।
ऐसी ओढ़ो चुनरी जो रंग नाही छूटे।
ऐसी ओढ़ो चुनरी जो रंग नाही छूटे।
प्रीति का धागा कबहू न छूटे।
प्रीति का धागा कबहू न छूटे।
आज मेरी मोतियों से मांगा भरा दो।
आज मेरे मोतियों से मांगा भरा दो।
मुझे श्याम सुंदर की
दुल्हन बना दो। मुझे श्याम सुंदर के दुल्हन बना दो।
मुझे श्याम सुंदर की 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 दुल्हन बना दो।
बांध के घुंघरू मैं उनको रिझाऊंगी।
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 लेके एक तारा मैं श्याम श्याम गाऊंगी।
लेके एक तारा मैं श्याम श्याम गाऊंगी।
सदगुरु के बुला के विदा तो करा दो।
सदगुरु के बुला के विदा तो करा दो।
मुझे श्याम सुंदर की दुल्हन बना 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 दो।
आओ मेरी सखियां मुझे मेहंदी लगा दो।
आओ मेरी सखियां मुझे मेहंदी लगा दो।
मेहंदी लगा दो, मुझे ऐसी सजा दो।
मेहंदी लगा दो, मुझे ऐसे सजा दो।
मुझे श्याम सुंदर की दुल्हन बना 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 दो।
एक रातमा 200 केजी सुन दिन्थ्यो, 200 केजी सुन दिन्थ्यो त्यो मणिले। त्यस्तो माला थियो, त्यो मणि भएको माला। त्यो माला लगाएर एक दिन सत्राजित द्वारकाधीश जानुभएको त द्वारकावासीलाई भ्रम भयो, सूर्यदेव आउनुभयो भने। भगवानले भन्नुभयो कहाँ सूर्यदेव आउनु, सूर्यदेव आउनु हो भने यहाँ पृथ्वीमा आउँदाखेरि त पृथ्वीको अवस्था के होला, आफ्नै ठाउँमा हुनुहुन्छ सूर्यदेव। सत्रजित आएका हुन्, तपाईँहरूलाई भ्रम भएको भन्नुभयो। सत्रजितको आगमन भयो, भगवानसँग दर्शन भेट भयो। भगवानले भन्नुभयो सत्रजित तपाईँले त धेरै सम्पत्ति कमाइसक्नुभयो, मणिको प्रभावले तपाईँले कमसेकम यो मणि यदुराज उग्रसेनका लागि दिनुहोस्। 17 17 पटक जरासन्धसँग युद्ध गर्दाखेरि मथुरापुरी विध्वंस भएको छ, पुनर्निर्माण गर्नका लागि खर्च चाहिएको छ। भगवानले आफ्ना लागि होइन राजाका लागि मणि माग्दा पनि सत्रजितले दिएनन्, चुपचाप लागे। द्वारकाबाट निस्केर गए। केही समय पछाडि सत्रजितको भाइ प्रसेन शिकार खेल्न जाने विचार गरे। शिकार खेलेर फर्कँदाखेरि बाटामा अँध्यारो हुन्छ होला, बरु यही मणि लिएर गयो भने बाटो त कमसेकम उज्यालो हुन्छ भनेर त्यही मणिको माला लगाएर शिकार खेल्न गएका थिए। बाटामा एउटा सिंहले घोडासहित प्रसेनलाई मारिदियो। त्यो सिंहले मुखमा चेपेर अगाडि बढिरहेको त्यो विशाल अजङ्गको जाम्बवान भालु त्यहाँ आयो। त्यो भालुसँग युद्ध भयो, भालुले सिंहलाई मार्यो। अब हजुरहरूलाई शङ्का होला भालुले कसरी सिंहलाई मारेको हो भन्ने कुरा, किनभने सिंहदेखि त भालु डराउँछ नि त। तर यो जाम्बवान, यो भालु विचित्रको भालु थियो। कथा सुन्दै जानुहोस्, थाहा भइहाल्छ। भालुले फेरि त्यो सिंहलाई मारेर मणि मुखमा चेपेर अगाडि बढ्दै थियो, आफ्नो गुफातिर गयो। अनि उसले लगेर आफ्नो नानीलाई खेलाउन दिएको थियो जाम्बवानले। केही दिन पछाडि खबर आयो कि प्रसेन त मरेछन् बाटामा भने उनको पार्थिव शरीर भेटियो। सत्राजितले हल्ला चलाइदिए यहाँतिर कि कृष्णले नि मणिका प्रलोभनमा परेर भाइको मृत्यु गराएको, भाइलाई मराएको। किनकि मणि माग्दै थिए कृष्णले, मैले दिएको थिइनँ, भाइले त्यही मणि लगाएर गएको थियो, त्यही कारणले मणिकै कारणले मारेको हुनुपर्छ भनेर शङ्का गर्दै अब एक कान दुई कान मैदान हुँदै भगवान समेत आइपुग्यो। भगवानले सुनेपछि छक्क पर्नुभयो, हो मणिको कारण मैले कसैको हत्या गरेँ अरे, कस्तो लोक लान्छन मलाई लागेको। भगवानले अब त्यो आफूलाई लागेको अनर्गल दोष मेटाउनका लागि भगवान केही आफ्ना सहयोगीहरूलाई साथमा लिएर निस्कनु भयो। बाटोमा जाँदाखेरि जहाँ प्रसेनको मृत्यु भएको थियो त्यहाँ हेर्दाखेरि त सिंहका यालहरू देख्नुभयो, त्यहाँ रौँहरू देख्नुभयो। ओहो, त्यो रौँ परीक्षण गर्दाखेरि यो खालको सिंह कहाँ बस्दछ भन्दाखेरि परीक्षण गर्नेवालाले बताइदिए नि त, यस्तो गुफामा बस्दछ। भगवान त्यतातिर लक्ष्य लागेर खोज्नका लागि त्यो सिंह खोज्न लागि जानुभएको थियो। धेरै टाढा पुग्दाखेरि फेरि सिंह मरेर त्यहाँ दुर्गन्ध आइरहेको देख्नुभयो। त्यो सिंह मरेको ठाउँमा काला काला रौँका गुच्छाहरू पनि थिए। यसो हातमा लिएको त छिप्पेको भालुको रौँ छ। भगवान शङ्का भएको थियो भालुले त आक्रमण गरेर मारेन भनेर अब भालु कहाँ बस्छन् भनेर त्यो गुफा खोज्न लाग्नुभयो। गुफा खोज्दै खोज्दै जाँदा एउटा ठुलो पर्वतको फेदीमा गुफा देखियो, विशाल गुफा। पक्कै यो गुफाभित्र चाहिँ केही न केही जनावर हुनुपर्छ भनेर आफ्ना सहयोगीहरूलाई बाहिर राखेर भगवान प्रवेश गर्नुभयो। भित्र बत्तीको प्रकाश आयो। भगवानले सोच्नुभयो कुनै ठुलो अजङ्गको अजिङ्गर पो छ कि यहाँ त उज्यालो देखियो, मणि बल्छ नि अजिङ्गर। भगवान भित्र प्रवेश गर्नुभएको, भगवान फर्कँदै फर्कनु भयो। 12 दिन बित्यो, बाहिर बस्ने भोक्तीका सैनिकहरू सहयोगीहरू फर्के। उनीहरू त द्वारका फर्के। द्वारकामा गएर शतचण्डी लगाउन थाले, भगवानको कहीँ पनि अमङ्गल नहोस् भनेर। हरो हरति पापानी गात्रो रक्षतु चण्डिका, भगवानको शरीरमा केही अमङ्गल नहोस् भनेर शतचण्डी लगाउन थाले। भगवान भित्र प्रवेश गर्नुभएको, भित्र अजङ्गको एउटा भालु रहेछ। त्यो भालुको ओडारमा बच्चो पनि रहेछ, त्यो बच्चोले मणि खेलाएको रहेछ।
बच्चोले देखिसक्दा, कृष्णलाई देखिसक्दाखेरि चिच्यायो, आफू सङ्कटमा परेको सङ्केत पायो। अनि जाम्बवान बाहिर निस्क्यो। कृष्णलाई देखेपछि आक्रमण गर्न पायो। भयङ्कर आक्रमण भयो एकअर्कामा, कृष्ण र जाम्बवानका बीचमा 28 दिनसम्म युद्ध भयो। 28 दिनसम्म युद्ध हुँदाखेरि कसैको हार जितै हुँदैन। भले त्यस पछाडि चाहिँ जाम्बवानको शरीरमा अलिकति केही कमी कमजोरी भए जस्तो भयो, अलिकति शरीरमा पीडा आए जस्तो भयो। अनि बडा विस्मित पनि भए जाम्बवानले भने, आजसम्म पनि लडाइँमा हार जित नभएपछि तपाईँ कोही साधारण चाहिँ पक्कै हुनुहुन्न, साधारण तपाईँ हुनुहुन्न, तपाईँ कोही महापुरुष हुनुहुन्छ, आफ्नो परिचय दिनुहोस् भन्दाखेरि भगवानले भन्नुभयो, तिमीलाई थाहा छ पूर्वजन्ममा तिमी जाम्बवान थियौ, लङ्कामा खुब लडाइँ गरियो, रावणको वध भयो, रावणको वध भइसकेपछि म अयोध्या फर्किने बेलामा तिमी जाम्बवानले मलाई के भनेका थियौ? प्रभु मेरो शरीरमा अझै चिलाइ मरेको छैन, रावणलाई त बरु मार्न मलाई जिम्मा लगाएको हुन्थ्यो, तर आफैले मार्नुभयो। अब मेरो बराबरी गर्न सक्ने कोही योद्धै छैन कि तपाईँ र म आफै लडौँ, जसले गर्दा मेरो शरीरको यो चिलाहाट, यो चिलाएको हराउँथ्यो कि चिलाइ मर्थ्यो कि भनेर तिमीले निवेदन गर्यौ। अब सम्झ, मैले त्यतिखेर के भनेको थिएँ कि निरपराध आफ्ना भक्तसँग मालिकले लड्नुहुन्छ त? लडाइँ गर्नु भएन। मैले भने पख तिमी द्वापर युगमा म आउनेछु, त्यतिखेर तिम्रो इच्छा पुरा हुनेछ भनेको थिएँ मैले। हेर, यस समय म पृथ्वीको भार हरण गर्न आएको छु, मलाई अनर्गल दोष लागेको छ मणिचोरको, म यही मणि खोज्न आएको हुँ म भनेछु। हो, मेरा प्रभुलाई मैले चिने भनेर जाम्बवान भगवानका चरणमा परे।
हुन्छ, यहाँ दुईवटा छ, पाँचवटा जम्मा।
प्रभु, अब मैले हजुरलाई अन्याय गरेँ, प्रभुसँग लडाइँ गरेँ, अब म के गरौँ त? हजुर त मेरा पूजित हुनुहुन्छ, हजुरलाई सधैँ नै मैले पुज्नुपर्छ मेरा स्वामीलाई, हजुर मेरो ज्वाइँ बनिदिनुहोस् ल भन्नुभयो। भगवान छक्क पर्नुभयो, ल भालुकी छोरी मैले बिहे गर्नुपर्ने भयो। अब भक्तले पत्रम पुष्पम फलम तोयम जे चढाइदिए पनि भगवानले स्वीकार गर्नु पर्यो। विवाह भयो भालुकी छोरीसँग। अब अन्माउने बेलामा आपद पर्यो। अब जाम्बवनकी श्रीमती जामन लागेर आफ्नी छोरीलाई भित्रबाट घच्याड्छन्, थुतुनाले जान हौ जा भन्छ। भगवानले भन्नुभयो, हो म त डोर्याउन सक्दिनँ है, डर लाग्यो मलाई। बलिलो फलामको साङ्लोको डोरी लगाइदियो, मुख पनि बाँच्यो, मला लगाइदियो। हेर खुट्टामा नङ्ग्रा पनि लामा छन्, बाहिर निस्केपछि के डर होइन, घर आक्रमण गर्ने डर। आखिर घरका बेहुली अन्माउँदा त घरका आफन्तले त बाहिर आफ्नो सिमाना सुन्नु त लान्छन्, त्यहाँदेखि त छोडिदिन्छन् होइन। त्यसले गर्दाखेरि खुट्टामा पनि एउटा बन्धन व्यवस्था भयो, मला लगाइदिनु भयो। अनि बिस्तारै बिस्तारै गर्दै गुफाका मुख सुन त ल्याइदिए, ल है ज्वाइँ राजा होइन, ज्वाइँ राजा मारे पाप पाले पुण्य, छोरी अब अगाडि लगाइदिएको छु भनेर भालु अगाडि लगाइदिनु भयो। भगवान श्रीकृष्णले डोरीले तान्नुहुन्छ, आइज आइज भनेर। अब त्यो भालु नै भक गर्छिन्, जान माने भए भगवान तान्नुहुन्छ अगाडिबाट, पछाडिबाट ती जाम्बवती माने भए जानको लागि तान्नुभयो। बल्ल बल्ल तान्दै तान्दै लानु भएको थियो। त्यो वैशाख जेठतिरको समय रहेछ, टन्टलापुर घाम लागेको, बडा भगवान्लाई पनि पसिनै पसिना आयो। अनि भर्खर सुप्ला सुप्ला लागेको मकै बारीमा पुग्नु भयो। त्यो मकै देखेपछि त फेरि त्यो भालुकी छाउरी त हुन्, उतै जान बल गर्ने उतै जान बल गर्ने, मकैका सुप्ला खानका लागि भगवान्लाई आपद परिहाल्यो। देवर्षि नारदजी हरिगुण गाउँदै बिडा बजाउँदै त्यहाँ आइपुग्नुहुन्छ। हे कृष्ण भगवान, हजुरले यो के गरेको नि? हिजो अस्ति दरबारकी राजकुमारी बिहे गर्नुभयो रुक्मिणी, आज हेर्नु त अब भालुलाई पनि तपाईँले यसरी घिसाएर लिएर आउनुभयो। होइन, तपाईँलाई पनि कस्तो बैंस चढ्या होला।
कसको बिहे गर्न लाग्नु भएको प्रभु हजुरले भन्दा के गर्नु, भक्तले दिएपछि लिनु पर्दो रहेछ त, अब दान लिनु पर्दो रहेछ, कन्यादान गरिहाले। बरु के गर्ने यसलाई भन्दाखेरि त्यो पर मकै रुङ्ने यक्ष बनाएको रहेछ, त्यहाँ लगेर एकछिन थुन्नु भनेर नारदजीको सहयोगमा त्यो यक्षमा लगेर थुनिदिनु भयो। नारदजी सिधै जानुभयो द्वारका र रुक्मिणीजीलाई पोल लगाउनु भयो। हे रुक्मिणीजी, हिजो अस्ति हजुरलाई बिहे गरेर ल्याएको, भगवान्ले फेरि भालुकी छोरी ल्याउँदै हुनुहुन्छ है भनेर सुनाइदिनु भयो। तर असाध्यै राम्री छन् नि, अत्यन्तै राम्री, कति सुन्दरी छन्, कति सुन्दरी छन्, मभन्दा पनि सुन्दरी, मभन्दा पनि सुन्दरी। तर त्यसमा चाहिँ छेउमा पुग्नै सक्नु भएको छैन, हजुरदेखि डराउनु भएको छ। ल मलाई देखाउ नि त कति सुन्दरी छन्, म पनि हेर्छु। नारदजीले लिएर जानुभयो त्यो बन्धन बनाएको ठाउँमा, त्यो सानो यक्षमा थुनेर राखेको थियो, भित्र घाँस लगाइदिएर। बाहिरबाट रुक्मिणीजीले ढोका ढक्का, ए बहिनी ढोका खोला भन्नुहुन्छ, भित्र भक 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 गरेको आवाज आउँछ। ए ढोका खोला भने भित्र त्यो अब भालुले कहाँ बुझ्नु, कता ढोका खोल्नु, ढोकै खोल्दैन। रुक्मिणीजीलाई असाध्यै रिस उठ्यो, तिमीलाई आफ्नो सुन्दरतामा घमण्ड बढेको, म भन्दा नि अचाक्कली सुन्दरी छौ अरे भनेको सुनेको छु मैले, ढोका खोला भनेको भन्दा पनि भएन। त्यसपछि रुक्मिणीले श्राप दिनुभयो, आफ्नो सुन्दरतामा घमण्ड बढेको होला, मेरो भन्दा चाहिँ केही कला कम होस्, तिम्रो सुन्दरता घटेन भनेर श्राप दिनुभयो। त्यति श्राप पर्न साथ त्यो भालुको ठक्कै स्वरूप हराएछ र रुक्मिणी भन्दा थोरै कम सुन्दर। अब रुक्मिणी त सुन्दरी हुनुभयो भयो, रुक्मिणी भन्दा थोरै केही थोरै कला मात्रै कम थिए, नत्र भनेदेखि जस्ताको तस्तै रुक्मिणी जस्तै सुन्दरी बनिदिनु भयो। ढोका खोलियो, दिदी तपाईँको श्रापले त मलाई आशीर्वाद प्राप्त भयो, मुस्कुराउँदै निस्किन्। त्यस पछाडि भगवान्ले लिएर आउनुभयो द्वारका। द्वारकामा भव्यताको साथ विवाह भयो। यो थियो भगवानको दोस्रो विवाह कोसँग? जाम्बवतीसँग। अनि भगवानले त्यो मणि लिएर आउनुभएको थियो, सभा बसाउनु भयो। अनि द्वारकावासीहरूका अगाडि सत्रजितलाई पनि बोलाउनु भयो। सत्रजितलाई यो मणि हराएको कुरा यस्तो रहेछ है, मैले मणि यसरी ल्याएँ भनेपछि सत्रजित पनि बडा जिल्ल पर्नुभयो। भगवान्लाई अनर्गल दोष लगाउनु भएको थियो, मिथ्या कलङ्क लगाउनु भएको थियो। सत्रजितलाई पनि बडा दुःख लाग्यो, भगवान्लाई हेरौँ मैले यस्तो दोष लगाएँ, अब के गर्ने? भगवान्सँग सम्झौता गर्नु पर्यो, भगवान्को प्रिय बन्नै पर्यो भगवान त भनेर फेरि घर सल्लाह गरेर आफ्नी छोरी सत्यभामा भगवान्लाई निवेदन गर्नुहुन्छ। भगवान्ले सत्यभामालाई पनि स्वीकार गरिदिनुहुन्छ र भगवानको तेस्रो विवाह सत्यभामासँग हुन्छ। भगवानको तेस्रो विवाह। भगवान इन्द्रप्रस्थतिर जानुभएको थियो। इन्द्रप्रस्थ पुग्नुभयो, युधिष्ठिर महाराजले स्वागत गर्नुभयो। एक दिन अर्जुनले यसो वन विहार गर्न जाउँ भन्नुभयो। फर्केर आउने बेलामा खुब तिर्खा लाग्यो। अर्जुनजी जल पिउन जानुभएको थियो जमुनामा। एउटी त्यहाँ युवती तपस्या गरेर बसिरहनु भएको रहेछ। तिमी को हौ भनेर अर्जुनले सोध्नुभयो। म त सूर्यदेवकी छोरी हुँ, भगवान कृष्णलाई पति बनाउनका लागि धेरै समयदेखि तपस्यामा बसिरहेकी छु। अर्जुनले गएर भगवानलाई भन्नु, होइन प्रभु, हजुरलाई त यहाँ पनि तपस्या गरेर कोही बसेका छन् पति पाउनु भनेर, के गर्नु, उहाँलाई बोलाइदिउँ भन्नुभयो। ती त कालिन्दी हुन्, लिएर आऊ भन्नुभयो। अनि फेरि कालिन्दीलाई लिएर आउनुभयो। हस्तिनापुरमा युधिष्ठिर महाराजले पनि खुब भव्यताका साथ उहाँसँग विवाह गराइदिनु भयो। भगवानले द्वारका लिएर आउनुभयो। चौथो विवाह कालिन्दीसँग भयो। भगवानको पाँचौँ विवाह उज्जैनीका राजा की छोरी मित्रविन्दासँग भएको थियो, जो भगवानकै फुपूकी छोरी हुने। भगवानको छैटौँ विवाह कौशल्याका राजा नाग्नजितकी छोरी नाग्नजितीसँग भगवानको विवाह भएको थियो, छैटौँ विवाह।
सातौं विवाह भगवानले आफ्नै फुपूकी छोरीसँग गर्नुभयो, भद्रासँग। भगवानकी फुपू श्रुतकीर्ति हुनुहुन्थ्यो, उहाँकी छोरी भद्रासँग विवाह गर्नुभयो। भगवानले आठौं विवाह कैकेयी देशकी राजकुमारी, मद्रा देशकी राजकुमारी लक्ष्मणसँग विवाह गर्नुभयो। र भगवानले फेरि भौमासुरलाई मारेर 16,100 कन्या विवाह गर्नुभयो। यसरी भगवानका जम्मा 16,108 पत्नी हुनुभयो भनेर शुकदेव स्वामीजी राजा परीक्षितलाई भन्नुहुन्छ। र राजा परीक्षितले सोध्नुभयो, यो भौमासुरबाट चाहिँ कसरी 16,100 भयो त? के यसकै छोरी हुन् कि यसले कहीँबाट ल्याएको थियो त भन्दाखेरि यो भौमासुर नाम गरेको अत्याचारी राजाले, यो असुर राजाले देशका युवतीहरूलाई अपहरण गर्दै ल्याएर थुनेर राखेको थियो। यसले करिब करिब 20,000 सङ्ख्या पुर्याएर एक मुष्ट यी सबैसँग विवाह गर्ने उसको मन बनाएको थियो, तर त्यो उसको पुरा हुन पाएन। यी कुमारीहरूको उद्धार गर्नका लागि भगवान फेरि गरुडमा आरूढ भएर सत्यभामालाई पनि साथमा लिएर प्रागज्योतिषपुर यो भौमासुरको राजधानीतिर लाग्नुभयो। मुर नाम गरेको दानवले यो राजधानीको सुरक्षा व्यवस्था सम्हालेको थियो। मुर नामको दानवसँग खुब लडाइँ भयो। मुर दानवलाई भगवानले वध गरेर फेरि भौमासुरसँग लडाइँ हुन्छ। भौमासुरसँग भयङ्कर युद्ध हुन्छ। अन्तिममा भौमासुरलाई पनि भगवानले ठिक गरिदिनुहुन्छ। उसले थुनेर राखेका सम्पूर्ण कन्याहरूको उद्धार गर्नुहुन्छ। ती कन्याहरूलाई सबैलाई द्वारका पठाइदिनुहुन्छ। अनि आफू चाहिँ फेरि सत्यभामासँग स्वर्ग पुग्नुहुन्छ। स्वर्गमा देवराज इन्द्रले स्वागत गर्नुहुन्छ। हिँड्ने बेलामा भगवानले एउटा पारिजातको बुटो उखेल्नु मात्रै भएको थियो, इन्द्रले आक्रमण गरे। भगवानले इन्द्रको पनि अहमलाई ठिक गरिदिनु भयो। अनि सत्यभामाका निम्ति त्यो पारिजातको बुटो लिएर आउनुहुन्छ भगवान। अनि द्वारकामा आएर 16,100सँग बडा राम्ररी आनन्दले विवाह गर्नुहुन्छ भनेर शुकदेव स्वामीजी राजा परीक्षितलाई यी कथा सुनाउनुहुन्छ। बोल्नुहोस् भक्तवत्सल भगवानको।
श्याम तेरी बंसी का धुन बोले, श्याम तेरी बंसी।